नमस्कार है सबैमा जय गोर्खा। र आज हामी विशेष यो प्रेस भेला गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भने हजुरहरूलाई थाहा भएकै कुरा हो, हामीले धेरै महिना अगाडिदेखि नै दार्जिलिङको एउटा ठुलो समस्या है, ट्राफिक जाम समस्या लिएर यो प्रेस मार्फतै हामी यसको समाधानको लागि केही न केही गर्छौँ भनेर हामीले धेरैपल्ट घोषणा गऱ्यौँ। घोषणा गर्दा गर्दा पनि धेरै लामो तन्केर गयो। हजुरहरूलाई हामीले समयहरू पनि दियौँ है, जुन जुलाईभित्र हामी जसरी पनि यसको लागि केही न केही सरकारले गरिदिनुपर्छ भनेर हामीले पत्राचारहरू पनि गऱ्यौँ। यो सबै हुँदा हुँदा पनि यो एकदमै लम्बिएर गयो है। यो ट्राफिक जाम समस्या चाहिँ जति लम्बिएर गयो त्यति नै हाम्रो दार्जिलिङको सम्पूर्ण यस क्षेत्रमा बस्ने बासिन्दाहरूलाई त्यति नै समस्या बढेर जाने एउटा विषय भएकोले गर्दा अहिले चाहिँ आएर हामीले यो ट्राफिक जाम समस्या समाधान चाहिँ चाँडै गरिदिनुपर्छ भनेर 3 तारिक एउटा र्यालीको लागि हामीले थानामा एउटा इन्टिमेसन भनौँ है, उहाँहरूलाई सूचना दिएको छौँ कि हामी 3 तारिक चाहिँ हामी र्याली गर्दैछौँ भनेर है। र यसमा हामीले अघिको दिनमा हामीलाई जसले यो ट्राफिक जाम विषय लिएर सम्पर्क गर्नुभएको थियो है, गैर राजनीतिक सङ्गठन, समाज, उहाँहरूलाई सबलाई पनि हामीले अपिल गर्दछौँ। किनभने यो चाहिँ हाम्रो होइन, यो चाहिँ एउटा दार्जिलिङको समस्या हो। यो चाहिँ सम्पूर्ण चालकको खालि नभएर यो चाहिँ सम्पूर्ण हाम्रो जनसाधारणको समस्या हो। र हाम्रो र्याली चाहिँ घुमदेखि लिएर चौरस्तासम्म आउँछ है। समाजहरू त्यो बाटोमा जतिवटा पनि समाजहरू छ उहाँहरूलाई चाहिँ हामी के निवेदन गर्दछौँ भने हजुरहरू चाहिँ घुममै नआए तापनि त्यो बाटोबाट भए पनि जोइन गरिदिने है र चौरस्तासम्म आइदिने एउटा यो च्यानल मार्फत हजुरहरूलाई एउटा निवेदन टक्राउँछु। र हामीले यो र्यालीमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ बोलाएको छैनौँ, किनभने स्टुडेन्टहरू चाहिँ पढ्नुपर्छ नानीहरू, त्यसै त हाम्रो समाज है विद्यामा धेरै पछाडिएर गएको छ। र स्टुडेन्ट नआए तापनि यो समस्या चाहिँ स्टुडेन्टको पनि अझै धेरै भएकोले गर्दा हामीले यो च्यानल मार्फतै भन्दैछौँ स्टुडेन्टको प्यारेन्ट्सहरू चाहिँ दया गरेर आइदिनुपर्छ। किनभने हजुरहरूलाई हामीलाई जति समस्या छ हजुरहरूले पनि यो समस्या भोगेकै नै हो। र हामी कसैको विरोधमा पनि होइन, कुनै सरकारको विरोधमा पनि होइन, हामी एउटै खालि उद्देश्यले हामीले यो र्याली गरेको छ। एउटा त अवेरनेस पनि हो है, ट्राफिक जाम चाहिँ समस्या समाधान हुनैपर्छ भन्ने पनि हो र सरकारले चाहिँ यो समाधानको बाटो चाहिँ चाँडै नै गर्नुपर्छ भन्ने उद्देश्यले मात्रै र्याली लिएको है। र यसमा हामीले कुनै पनि पोलिटिकल पार्टीहरूलाई निम्ताएको छैनौँ। दया गरेर पोलिटिकल पार्टी नआएको पनि राम्रो हो, किनभने यो चाहिँ एउटा गैर राजनीतिक सङ्गठनद्वारा गरेकोले गर्दा है। र मेरो भन्नु अरू केही छैन। धन्यवाद।
के अरे, तपाईँहरूले जुन चाहिँ 3 तारिक यो ट्राफिक समस्याको विषय लिएर र्याली निकाल्नु हुँदैछ, तर तपाईँहरूले जुन चाहिँ घुमदेखि दार्जिलिङको चौरस्तासम्म र्याली निकाल्दा त्यसले उता जाम त हुँदैन?
होइन, कुनै पनि काम गर्दा अब अलिकति असुविधा त हुन्छै हुन्छ। अब हेर्नुहोस् है, एक दिनको असुविधालाई त अब समस्त जनताले पनि स्वीकार दिनु पर्यो है। अब यो सालभरिको जामलाई त स्वीकारिरहेको छ भनेपछि त्यो एक दिनको र्यालीको जाममा अलिकति हुन्छ होला, तर हामी कोसिस गर्छौँ जति सक्दो हामी कसैलाई पनि असुविधा नहुने है। त्यही कारण हामीले र्यालीको टाइम पनि 11 बजी राखेको छौँ, किनभने 11 बजी चाहिँ हाम्रो स्टुडेन्ट नानीहरू आइसकेको हुन्छ है, कमान बस्तीको गाडी पनि आइरहेको। एउटा कुरा चाहिँ तपाईँहरूलाई स्पष्ट भन्छौँ, हामीले गाडीहरू चाहिँ बन्द गरेको छैनौँ। हामीले खालि हाम्रो चालकहरू र्यालीमा आउने मात्रै हो। सम्पूर्ण चालक जसले भ्याउँछ, यो पनि छैन कि आउनै पर्छ भनेर हामीले बल जबरजस्ती पनि गरेको छैनौँ। तर यो र्यालीमा चाहिँ हाम्रो सिलगढीदेखि लिएर सुकेदेखि लिएर इभन हाम्रो ट्रककोलाई पनि हामीले पत्राचार गरेको छौँ, पिकअप भ्यानको लागि पनि हामीले पत्राचार चाहिँ गरेको छौँ। उहाँहरूले पनि सायद यो र्यालीमा सहभागिता जनाउँछ होला।
सम्पूर्ण चालकहरूलाई आउनु भन्नुको मतलब नै त्यो दिन गाडीहरू प्रायः प्रायः अचल नै रहने क्लियर छ।
होइन, हामीले चालकहरूलाई भन्नुको मतलब यस्तो होइन कि तपाईँले गाडी बन्द गरेर आउनुपर्छ भनेको छैन, पेसेन्जरलाई चाहिँ दुःख नहोस् है। त्यही कारण हामीले 11 बजीको टाइम राखेको चाहिँ 11 बजी चाहिँ प्रायः प्रायः अफिस आउने, स्कुल आउने है, प्रायः प्रायः आइसकेको हुन्छ। र हाम्रो र्याली कति बेसी चाहिँ बेसी 3 घन्टा हुन्छ, 3 घन्टा बादमा त फर्किनु पनि सकिहाल्छ। हामीले बसहरूलाई पनि त्यही भनेको छौँ, अलिकति टाइम चेन्ज गरेर तपाईँहरू पनि टाइममा आइदिनुहोस् भनेर यो गरेको छ। हाम्रो उद्देश्य चाहिँ त्यही हो, कुनै पनि पब्लिकलाई चाहिँ कुनै पनि असुविधा नहोस्। यो असुविधै भएकोले गर्दा नै र्याली गर्दैछ भने फेरि असुविधा चाहिँ हुनु हुँदैन भन्ने हाम्रो एउटा विचार पनि छ।
र्याली ल्याएर के अरे चौरस्तासम्म पुगेपछि त्यहाँदेखि के अरे एडमिनिस्ट्रेसनलाई डेपुटेसनहरू दिने त्यस्तो केही?
दार्जिलिङको।
छ हाम्रो यसपालि चाहिँ हामी उयोलाई गर्दैनौँ, हामी के अरे यता पश्चिम बङ्गाल सरकारलाई गर्दैनौँ। किनभने मैले बारम्बार भन्छु, मेरो चाहिँ व्यक्तिगत चाहिँ मैले जहिले पनि भन्छु, जिटिएले चाहिँ हामीलाई के भनेर चाहिँ भोट मागेको छ भने हामी चाहिँ लोकल सरकार हो ल लोकल समस्या समाधान चाहिँ हामी गर्छौँ भनेर उहाँहरूले चाहिँ भनेर हामीले भोट पनि हालेको। र यसपालिको हाम्रो र्याली आएर हामीले जति पनि बुझाउनु पर्ने कागज पत्रहरू हुन्छ।
है। हामी एक्जिक्युटिभ डाइरेक्टर है जो भानुभवनमा बस्नुहुन्छ उहाँलाई चाहिँ हामी बुझाउने, अरू कसैलाई पनि नबुझाउने।
तपाईँहरूको र्यालीको।
जिटिएकोमा कन्ट्रोल छ र यो जुन चाहिँ तपाईँहरूको जुन चाहिँ डिमान्ड राख्नु गइरहेको छ त्यो कन्ट्रोलमा छ र जिटिएको?
होइन, उहाँहरूले त छ छैन त्यो त अब हाम्रो बुझ्ने कुरै होइन, कसको कन्ट्रोलमा छ के छ त्यो बुझ्ने हाम्रो म्याटरै होइन। तर उहाँहरूले चाहिँ भोट माग्दा चाहिँ यो समस्या समाधान चाहिँ हामी गर्छु भनेर मागेको छ है। र हामीले उहाँलाई समस्या राख्ने हो, उहाँले कहाँ गएर समाधान गर्छ उहाँ त्यो ड्युटी चाहिँ उहाँको हो नि, किनभने हामीले चाहिँ उहाँलाई म्यान्डेट दिएर जिताएको छ। त्यसले गर्दा हामी पश्चिम बङ्गाल सरकारलाई भनिरहने कामै आएन, किनभने उहाँहरूले जहिले पनि भन्छ हामी चाहिँ लोकल सरकार हो भनेर है। र हामीले चाहिँ लोकल सरकारलाई चलाउनु पनि खोजेको
उल्टा भएन तपाईँको, जहाँ चाहिँ जानुपर्ने डाइरेक्ट गएको ठिक होइन भन्ने नि।
होइन। यस्तो नि, हामीले जिताएर राखेको मान्छेको चाहिँ फेरि के काम भयो? मैले जहिले पनि भन्छु, हेर्नुहोस् है, होइन हामी त डराउँदैन, हेर्नुहोस् है, होइन हेर्नुहोस् है, दार्जिलिङमा चाहिँ यो एउटा छ कि हामीले आरटिओको एगेन्स्टमा अलिकति बोल्यो, प्रशासनको एगेन्स्टमा अलिकति बोल्यो भने भोलि बिहानै घाम नझुल्की आएर बाटोमा आएर चेकिङ गर्ने प्रवृत्ति त छ।
केसदेखि डराउनु भएको त होइन तपाईँहरू? अहिले त र्याली गर्दा केस लागिहाल्छ भन्ने पनि छ।
यो सबै पनि त हाम्रै नेताहरूको फेलियरले गर्दा हो नि त। यसलाई चाहिँ अब हामीलाई यसरी बेसी कडाकडी गऱ्यो भने अब अर्कै कुराहरू पनि भएर जानु सक्छ है। र यो चाहिँ हामीले एउटा न्याय मागेको खालि हो, यसमा हामीले कसैको विरोध गरेको होइन। हामी डराउँदैन नि, किन डराउनु? हामी त अब मै हो भने 86को आन्दोलन हेरेर यत्रो बुढो भएको मान्छे अन्त डराउने त मेरो त कुनै जग्गै छैन मेरोमा चाहिँ, अरूकोमा छ छैन म जान्दिनँ। मेरो व्यक्तिगत चाहिँ कसैसित डराउने मेरो चाहिँ जग्गै छैन।
अच्छा,
टुरिस्टहरूको लागि चाहिँ के सोच्नु भएको छ? किनभने टुरिस्टहरू त छ अहिले पनि, त्यो र्याली गरेपछि एउटा जाम हुन्छ, गाडी अचल होला अब होइन, जाममा फस्नु सक्छ उनीहरू, टाइमिङमा आफ्नो ट्रेन या प्लेन पाउनु नसक्ला, उनीहरूको लागि चाहिँ कस्तो खालको सुविधाहरू तपाईँहरूले?
त्यही मैले अघि त हजुरलाई भनिहालेँ, डल्लै बाटो त बन्द हुँदैन। दार्जिलिङको चारवटा पाँचवटा बाटो छ, हामी जुन बाटोमा रेली आउँछ त्यो बाटो पनि गाडी चल्छ। मैले अघि हाम्रो एउटा मिटिङ सकेर आएको, हामीले कुनै गाडीलाई पनि रोक्दैनौँ, जो गाडी चल्छ स्मुथली चल्छ, उहाँहरू आफ्नो जहाँ जानु छ एकदम स्मुथली जान्छ। त्यही कारण चाहिँ हामीले रेलीको टाइम पनि 11 बजी राखेको, किनभने 11 बजी प्रायः प्रायः दार्जिलिङको गाडी सिलगढी जाने गइसकेको हुन्छ, सिलगढीबाट आउने आइसकेको हुन्छ र 11 र 1-2 बजीको बिचमा सायद हाम्रो रेली पनि खत्तम हुन्छ होला।
यो समस्या त छँदैछ, यो ट्राफिक जामको समस्या वर्षेनी अब देखिरहेको छ, भोगिरहेको छ हामीले है। यसको समाधानको लागि अब समस्या त छँदैछ, यसको समाधानको लागि तपाईँहरूबाट कस्तो प्रकारको भने समाधान कस्तो प्रकारले चाहिँ गर्नु सकिन्छ भनेर तपाईँहरूको के छ प्लानहरू या त सजेसन के छ?
अब हेर्नुहोस् है, यो हाम्रो प्लानहरू के के छ भन्नेमा त हजुरले नै हामीलाई एउटा प्रेसमा हामीलाई एउटा इन्टरभ्यूहरू पनि गर्नुभयो है, मोहनज्यूले नै। हामीले यो उयोहरू पनि बुझाएका छौँ। यस्तो ठुल्ठुलो समस्याहरू त सायद आज र भोलि सक्दैन होला है, सानो सानो समस्याहरू त सक्ने पनि गर्दैन र चाहिँ रेली गर्नु एकदमै यो चाहिँ एउटा बाध्य भयो है। अब यो समस्या समाधानको लागि हामीले लेखेको पत्रहरू त अब तपाईँहरूले नै हिमाली दर्पणतिर पनि पोस्ट गरिदिनु भएको हो है। यो होइन कि हामी पनि केही नगरी बसेको होइन, हामीले पनि सजेसन पुरा गरेको छौँ। आज अब हेर्नुभयो भने हाम्रोमा नभनेको पनि 40 देखि 50वटा सजेसन आज पनि लेखेर राखेको छौँ, तर त्यसलाई पनि कसैले इम्प्लिमेन्ट नगरेकोले गर्दा चाहिँ रेली गरेर चाहिँ साँच्चै नै दार्जिलिङको मान्छे चाहिँ ट्राफिक जामले चाहिँ पीडित छ भनेर देखाउनु खोजेको। किनभने हामीले त्यो सजेसनहरू देखाउँदाखेरि चाहिँ उहाँहरूले यो सम्झिँदैछ होला, होइन होला, दार्जिलिङको मान्छे ठिकै छ होला, सम्झिन्छ कि के हो। त्यसले गर्दा यसमा कुनै पनि सिरियसनेस नआएकोले गर्दा चाहिँ रेली गर्नु बाध्य भएको।